विदेशमा बस्ने सबै भेडा हुन् भनेर यतिखेर सूर्य थापाले भन्नुभएको छ साथीहरू।
के गर्छ भने उहाँको कागजात पुष्टि हुने कागजात नभेटिए तापनि भन्दाखेरि उहाँको नागरिकता छ भन्दा मैले छैन भनेको छु। तर यही अगाडिको एउटा अंश क्लिप काटेर अनि संसदीय समितिको सभापतिले त रवि निर्दोष छ भनेर सर्टिफिकेट पो बाँडिरहेछ हौ भेडा जमातले। त्यो विदेशमा कहाँ बसिरहेछ, नेपालमा के भइरहेछ भन्ने थाहा छैन। भेडा जमातमा त्यसलाई भेज ग्रुप भन्छु।
उहाँ चाहिँ अहिले नेकपा एमालेबाट सांसद पनि हुनुहुन्छ भने उहाँले चाहिँ विदेशमा बस्ने सबै भेडा ग्रुपलाई म भेज ग्रुप भन्छु भनेको छन्। योभन्दा अगाडि पनि उहाँ विदेशमा बस्ने सबैलाई पाखे भनेका थिए। उहाँले चाहिँ उहाँ लगायत रामकुमारी झाँक्रीले पनि यसै गरी भन्ने गरेका छन्। विदेशमा पसिना चुहाएर रेमिटेन्स भित्राएर चाहिँ यिनीहरूले ऐसआराम गरिरहेका छन्, यिनीहरूले आलिसान जिन्दगी बिताइरहेका छन्। सबै विदेशमा बस्ने दाजुभाइको खुन पसिना चुसेर चाहिँ यिनीहरूले ऐसआराम जिन्दगी बिताइरहेको पनि भुलिरहेका छन् भने यति बेला सूर्य थापाको चर्को आलोचना भइरहेको छ सामाजिक सञ्जालमा। यस विषयमा तपाईँको धारणा के छ दिँदै।